ल, ओके, ठिक छ। You are seeing the screen. Okay, सबैजना आइसक्नुभयो? प्लिज टेक्स्ट गर्नुहोस् त। ओके, आवाज सुनिँदैछ? Yes, good. Okay, okay, ल, ओके, धेरैचोटि भइसक्यो कि अब सुरु गरौँ है त। ल, let's start है। ल, जो जो हुनुहुन्छ प्लिज जोइन गर्दै गर्नुहोस्, जो जो आउनु भएको छैन प्लिज जोइन गर्न लगाइदिनुहोस्। ओके, सम्झाउनुहोस् है त। ल, इक्जाममा क्वेसन्सहरू कस्तो कस्तो प्याटर्नको आउँदो रहेछ, हामीले जान्नुपर्ने कुराहरू के के हुन्, हामी तिनै आधारमा कुराहरू सफल गर्दै जान्छौँ है। ल, एकैछिन धैर्य गर्नुहोस्, अनि त्यसपछि हामी स्क्रिन चेन्ज भइहाल्छ है। तपाईँको स्क्रिन देखिरहेको छ यो screen. Wait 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 for a while, एक थोरै बेर धैर्य गर्नुहोस् है। कसको स्क्रिन ब्ल्याक आइरहेको होला है कसै कसैकोमा। ल, we are back है त। अब चाहिँ ल ल ठिक छ। ओके, ल अब हामी सुरु गरौँ है त। ल ओके, तपाईँहरू आइसक्नु है त। ल ओके, दोस्रो हामी अलिकति क्वेसन्सहरू कुरा एमसिक्युजहरू कस्तो कस्तो आउँदो रहेछ, सो बेसिक चिजहरूदेखि एडभान्स चिजहरूसम्म को चिजहरू सफल गरौँ भन्ने चाहिँ। ओके ल, यो दियर है त सबजना। ओके ल, प्लिज सबजना देख्दै हुनुहुन्छ स्क्रिन? टेक्स्ट गरिहाल्नुहोस् न एकचोटि, यस प्लिज भन्नुहोस्। ओके ल, okay, I am unable to see the messages. Okay ल, ठिक छ, सिनियर सर भन्दै हुनुहुन्छ। ओके ल, ओ ओके ओके ओके, ल यो हो नि त तरिका है त। ल अब जो जो जोइन हुनुभएको छ, त्यताबाट जोइन हुनुभएको छ भने ओके, यस्तो आइन्छ है त कहिलेकाहीँ, which is the largest particulate in the cytoplasm. कहिलेकाहीँ हेर्दाखेरि हामीलाई अनौठो अनौठो यस्तो यस्तो क्वेसन पनि आउँछ त भन्ने आइदिन सक्छ होइन। सो हामीले सेल पढ्छौँ भने सेलमा चाहिँ यो साइटोप्लाजम पनि हुँदो रहेछ, माइटोकोन्ड्रिया पनि हुँदो रहेछ। अनि यो साइटोप्लाजममा चाहिँ सबैभन्दा ठुलो कम्पोनेन्ट के होला त, largest particulate in the cytoplasm भनेर सोध्यो क्या। पुरै सेलमा होइन क्या, साइटोप्लाजम मात्रै भन्यो भने कि गेस गेस। ल सजिलो, एकदम इजी क्वेसन हो क्या त। ल ओके, धेरै इजी क्वेसन हो यो, सजिलो मात्रै होइन, एकदमै धेरै धेरै सजिलो क्वेसन हो। ओके यस, हो माइटोकोन्ड्रिया भन्नुहुन्छ नि सबैजनाले, धेरै मान्छेले होइन, हो यस है त, हो यसलाई चाहिँ भन्यो। ओके ठिक छ, माइटोकोन्ड्रिया एकदमै करेक्ट एन्सर, यो नै हो माइटोकोन्ड्रिया है त। सो सेलको साइटोप्लाजममा भएको सबैभन्दा ठुलो कम्पोनेन्ट चाहिँ के रहेछ त भनेर आइदियो सोध्यो त, यही त हो नि माइटोकोन्ड्रिया। सो त्यही भएर यो सबै के हो त, सेल अर्गानेल्स, साइटोप्लाज्मिक अर्गानेल्स, यसरी पनि क्वेसन आइरहेको हुन्छ है। ल okay okay, the degradative process are categorize under the heading of भन्यो। सो हामी बिस्तारै यो चिजहरू थ्योरीमा छलफल गरिरहेको छौँ है त। सो डिग्रेडेटिभ प्रोसेस भनेको चाहिँ के रहेछ भने यो ठुलो मोलिक्युल्सहरू छ भने टुक्रा टुक्रा भएर सानो सानो मोलिक्युल्स छ भने यस्तो प्रोसेसलाई के भन्छौँ होला त भन्ने कन्सेप्ट हो क्या। हो यो डिग्रेडेटिभ प्रोसेसलाई के भन्छौँ त भन्यो भने बिग मोलिक्युल्स स्मलमा हुन्छ भने यसलाई चाहिँ okay guess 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 guess, ठुलो चिज टुक्रिएर सानो सानो बन्ने कुरा हो। भनौँ त सानो सानो बन्ने कुरा रहेछ भने हामीले यसलाई के भन्ने त हो क्याटाबोलिजम है त। हो ठुलो टुक्राबाट टुक्रिएर सानो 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 बन्छ भने यसलाई के भन्ने त क्याटाबोलिजम। यस, कहाँ छ त क्याटाबोलिजम भन्यो भने ए क्याटाबोलिजम कहाँ छ, बी नम्बरमा छ त होइन। हो यो डिग्रेडेटिभ प्रोसेस नभनेको भए चाहिँ है सिन्थेटिक प्रोसेस, कहिलेकाहीँ सिन्थेटिक प्रोसेस भनेर सोध्यो भने चाहिँ यो स्मल मोलिक्युल्सहरू मिलेर चाहिँ ओके हो स्मलर स्मलर मोलिक्युल्स मिलेर लार्ज मोलिक्युल्स अथवा बिग मोलिक्युल्स जे भन्नुहोस् है त, यो मोलिक्युल्स बन्छ भने यसलाई चाहिँ के भन्दो रहेछ त एनाबोलिजम। हो ब्रेकडाउनको प्रोसेस भनेको रहेछ, धेरै जस्तो सोध्छ क्या यो ब्रेकडाउनको प्रोसेस भनेको छ भने ओके हो ब्रेकडाउनको प्रोसेस छ भने यसलाई भन्यो क्याटाबोलिजम है। अनि सिन्थेटिक प्रोसेस हो यसलाई भन्यो के त एनाबोलिजम है। एकदमै इम्पोर्टेन्ट है त क्याटाबोलिजम र एनाबोलिजम। यस ओके, अब अर्को क्वेसनमा जाउँ है त।
सो क्याटाबोलिजम है त। कहिले काहीँ आउँछ, which the following is located in the mitochondria? So एकदमै धेरै हाम्रो आउने क्वेसन यस्तो यस्तो क्वेसन झुक्याइदिन्छ है त हामीलाई। सो यस्तो क्वेसन आइदियो भने सो कुन चाहिँ इन्जाइम माइटोकोन्ड्रियामा हुन्छ होला, यो चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्छ। सो हामीले ख्याल गर्नुपर्छ है त। सो माइटोकोन्ड्रियामा हुन्छ कुन होला भन्दा चाहिँ गाह्रो क्वेसन होला तपाईँहरूलाई, अलिकति गाह्रो गाह्रो क्वेसन दिएर तर्साउन भन्नलाई सुरुमा तर्साउन खोजेको है त। ल ओके ओके, यस्तो आइदियो भने हो यो साइटोक्रोम अक्सिडेज होला कि यो ओके सक्सिनेट हो कि डाइहाइड्रोफिलाइल डिहाइड्रोजिनेज र अल अफ these above भन्छ नि। हो, अब हामीले चाहिँ अलिकति पढेको छैनौँ है त्यस्तो कुराहरू चाहिँ। सो हामीलाई के थाहा छ भने यो चाहिँ सबै हो क्या, माइटोकोन्ड्रियामा हुने चाहिँ सबै। हामीले चाहिँ यो साइटोक्रोम अक्सिडेज एउटा थाहा छ र सक्सिनेट डिहाइड्रोजिनेज यो दुईवटा थाहा छ क्या होइन। यो अर्को चाहिँ थाहा भएन भने अलिकति गाह्रो खालको क्वेसन है यो चाहिँ, फ्रिक्वेन्टली भन्दा कहिले काहीँ रेयरली इक्जाममा सोध्ने क्वेसन हो। ल, the most active site of protein synthesis, यो चाहिँ जान्नै पर्यो। प्रोटिन सिन्थेसिस हुने एक्टिभ साइट कुन हो भनेर सोध्यो भने सेलको कुन चाहिँ साइटमा प्रोटिन सिन्थेसिस हुन्छ भन्यो भने ए सेलको भित्र कुन क्लस न्युक्लियस छ हो, न्युक्लियसको बाहिर के बसिरहेको छ त भन्यो न्युक्लियसको बाहिर चाहिँ यस्तो लेयर छ कि के को लेयर छ त हो, यस्तरी बसिरहेको हो इन्डोप्लाज्मिक रेटिकुलम भन्नुहुन्छ होला। इन्डोप्लाज्मिक रेटिकुलम कति थरीको? दुई थरीको, स्मुथ र रफ इन्डोप्लाज्मिक रेटिकुलम हो। स्मुथ एन्डोप्लाज्मिक रेटिकुलममा के हुँदैन र रफ इन्डोप्लाज्मिक रेटिकुलममा केले गर्दा रफ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ भन्दा यसरी दाना दाना जस्तो चिजहरू बसिरहेको हुँदो रहेछ हो। यो दाना दाना जस्तो चिजहरूलाई चाहिँ हामीले के भन्यौँ त भन्यो भने हो यही दाना जस्तो चिजलाई चाहिँ हामीले भन्छौँ यो चाहिँ राइबोजम हो। अनि यो यसरी ट्युबुल्स जस्तो प्याकिङ जस्तो चिजहरू के ल भन्दै जानुहुन्छ अप्सन्सहरू। ल ओके है त, ल सिसिसी भन्दै जानुहुन्छ। ए माइटोकोन्ड्रिया भन्ने पनि कोही मान्छे हुनुहुन्छ र हौ? अरू कोही मान्छे पनि भन्न सक्ने मान्छे के हुन्छ भने ए यस्तो यो ब्लू कलरको चाहिँ के होला त भन्यो भने ER endoplasmic reticulum, endoplasmic reticulum. त्यस पछाडि अझै आइदियो। अब यो भित्र चाहिँ के छ त भन्दा यो हामीले रेडमा चाहिँ आएको छ, यो के हो त न्युक्लियस है त। सो यसलाई चाहिँ के भन्छ त this is हो, यो के हो, this is nucleus, nucleus है त। सो हामीलाई के चाहियो त भन्दा सो प्रोटिन सिन्थेसिसको एक्टिभ ठाउँ कुन हो भन्यो भने राइबोजोम हो नि। Ribosome is protein synthesis. So राइबोजोमले protein synthesis छ। जुन राइबोजोम इन्डोप्लाज्मिक रेटिकुलममा छ भने चाहिँ यसलाई राइबोजोम प्लस इन्डोप्लाज्मिक रेटिकुलम भन्नेलाई रफ इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ क्या, रफ इन्डोप्लाज्मिक रेटिकुलम। अब यसो ख्याल गर्नुपर्छ है त। सो न्युक्लियसले डिएनएबाट आरएनए बनाइदिन्छ, डिएनएबाट आरएनए बनाइदिन्छ है त। ऊ यही आरएनए सुरुमा यो न्युक्लियसभित्र चाहिँ के हुन्छ त डिएनए हुन्छ। सो डिएनएबाट के बनिदिन्छ आरएनए बन्छ। यो आरएनए कहाँ जान्छ राइबोजोममा जान्छ। राइबोजोमबाट गएर के बन्छ हो राइबोजोममा गएर के बन्छ प्रोटिन बन्छ। यो जान्नुहोस् नजान्नुहोस् थाहा पाइराख्नुहोस् है त यो कुरा चाहिँ। अब यस्तो क्वेसन आइदियो, भेरी इजी ल भइहाल्यो। अलिकति गाह्रो क्वेसन है त। फेरि माइटोकोन्ड्रियामा नि एक्स्ट्रा क्रोमोजोमल डिएनए कहाँ हुन्छ भनेर ख्याल गर्नुपर्छ है त। सो एक्स्ट्रा क्रोमोजोमल डिएनए चाहिँ कहाँ हुन्छ त माइटोकोन्ड्रियामा हुन्छ। एउटा त न्युक्लियसमा डिएनए भइहाल्यो है मान्नु पर्यो, र न्युक्लियस बाहेक अर्को ठाउँमा नै हुन्छ त भन्यो भने हुन्छ। कहाँ हुन्छ त भन्दा माइटोकोन्ड्रियाको आफ्नै डिएनए हुन्छ, यसलाई माइटोकोन्ड्रियल डिएनए भन्छ हो। यो माइटोकोन्ड्रियल डिएनए चाहिँ के के हुन्छ त अथवा कस्तो मिलेर बनेको हुन्छ भन्दा माइटोकोन्ड्रियल डिएनए चाहिँ कस्तो हुन्छ सर्कुलर अथवा डबल स्ट्रेन्डेड भनेर भन्छ नि हो, सर्कुलर डबल स्ट्रेन्डेड है। कहिलेकाहीँ एक्स्ट्रा क्रोमोजोमल डिएनए न्युक्लियस बाहेक अन्त ठाउँमा पनि कसैको डिएनए हुन्छ, हुन्छ। कहाँ हुन्छ माइटोकोन्ड्रियामा हुन्छ। कस्तो हुन्छ सर्कुलर डबल स्ट्रेन्डेड डिएनए केमा हुन्छ माइटोकोन्ड्रियामा हुन्छ। यो चाहिँ सबलाई आउँछ ल, खुर्र 10जनाले एन्सर एकैचोटि टाइप टेक्स्ट गर्नुहोस् ल छिटो। ल। ओके गर्नुहोस् त। हो सबलाई आउँछ लाइसोजोम, म धेरै बेर रोकिनँ है त, I don't waste a lot time यो धेरै मान्छेले आउँछ। कहिले यस्तो आइदिन्छ क्या, Lipid bilayer is permeable to, so cell membrane, यो चाहिँ सेल मेम्ब्रेन चाहिँ केले बनेको हुन्छ? हामी फेरि एमसीक्यू छलफल गरौँला। हो, सेल मेम्ब्रेन केले बन्छ भन्यो भने हो, सेल मेम्ब्रेन लिपिडले बन्छ। सो लिपिडको बाइलेयर चाहिँ केसँग चाहिँ इजिली पर्मिएबल हुन्छ भन्यो भने ओके, केसँग हुन्छ भन्दाखेरि चाहिँ ग्लुकोज त इजिली पर्मिएबल हुँदैन नि त। यसलाई चाहिँ ग्लुट, ए ब्याकमा त के छ र, जसले ब्याक भन्दै जानुहुन्छ, ओके हो, ब्याक भन्ने चाहिँ लाइसोजम। यो चाहिँ इजिली पर्मिएबल चाहिँ के होला भन्यो भने जसले चाहिँ ग्लुकोज भन्नुहुन्छ नि, यो ग्लुकोज भन्दा ग्लुट ट्रान्सपोर्टर चाहिन्छ नि त, यसलाई त ग्लुट ट्रान्सपोर्टर्सहरू चाहियो। सो तपाईँलाई ग्लुट चाहिँ जिएलयुटी ग्लुट ट्रान्सपोर्टर, जिएलयु भनेको ग्लुकोज हो, टी भनेको ट्रान्सपोर्टर, ग्लुट 1 र ग्लुट 4 हुन्छ है भन्नेसम्म ख्याल गर्ने। सो ग्लुट 1 र ग्लुट 4, 1 2 3 4 नै हुन्छ, 1 देखि 4सम्म। सो हामीले थाहा पाउनुपर्छ ग्लुट 4 चाहिँ कहाँ हुन्छ त भन्यो भने ग्लुट 4 चाहिँ एउटा इम्पोर्टेन्ट एमसिक्यू हो, स्केलेटल मसल र एडिपोज टिस्युमा। स्केलेटल मसल र एडिपोज टिस्युमा, एडिपोज टिस्यु है, स्केलेटल मसल र एडिपोज टिस्युमा चाहिँ के हुन्छ त? Okay, yes, GLUT, skeletal muscle and adipose tissue. So freely permeable चाहिँ के हो भने युरिया हो है त। हो, युरिया ग्लिसरोल छ नि, यो चाहिँ के हुन्छ, फ्रिली पर्मिएबल हुन्छ क्या। ओके ल, यस्तो पनि कहिले काहीँ आउँछ, Genetic information of nuclear DNA is transmitted to the site of protein synthesis by भन्दा, सो आरएनए चाहिँ दुई तिनवटा शब्दहरू हुँदो रहेछ है। कस्तो कस्तो आरएनए भन्यो भने इक्जाममा आउने चाहिँ एमआरएनए, कहिलेकाहीँ यस्तो यस्तो हामीले नपढेको क्वेसनहरू जस्तो लाग्छ क्या, टिआरएनए, आरएनए भन्यो भने एमआरएनए भनेको के रहेछ त? मेसेन्जर आरएनए, टिआरएनए भनेको ट्रान्सफर आरएनए, आरआरएनए भनेको चाहिँ राइबोजोमल आरएनए। प्रश्नले के सोध्यो त भन्दा genetic information of nuclear DNA is transmitted in the site of protein synthesis by भन्यो भने ओके ल, ल यो के रहेछ त? गेस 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 गेस, अब कहिले झुकिन्छ क्या, त्यसपछि एकदमै धेरै झुकिने क्वेसन हो क्या यो चाहिँ। र कसैले ए ए भन्नुहुन्छ होइन, कसैले बिसी सब चाहिँ आइरहेको छैन। अब बिस्तारै ओके सरी फर it है, सब बिस्तारै यसको एन्सर त के होला त भनेर हेऱ्यो भने ए हे खोइ त आएन एन्सर। यस मेसेन्जर दिनु परेन र है त, एमआरएनए भन्छ नि जसले, हो एमआरएनए कहाँ छ त? बीमा, जसले बी भन्नुभएको छ एकदमै करेक्ट हुन्छ नि त। So carries the copies of instruction for assembling of proteins from DNA to ribosomes. के भनेको त? From nuclear DNA is transfer to site of protein in synthesis. Site of protein synthesis भनेको कहाँ हो? राइबोजम होइन र? हो, सो राइबोजम भनेको कहाँ हुन्छ त? आरएनएमा हुन्छ त? होइन नि त। सो राइबोजम चाहिँ मासम्म लाने ए सेलको साइटोप्लाजममा हुन्छ राइबोजम त कहाँ हुन्छ कसैले सोधिहाल्यो भने, तर हामीले के थाहा पाउनु पर्यो भने डिएनएबाट प्रोटिन बन्न, प्रोटिन सिन्थेसिस हुने ठाउँसम्म राइबोसोममा लान्छ भने त्यसलाई के भन्नु हो? के खबर बोकी ल्यायो, सन्देश के लाने भन्यो भने चाहिँ यसलाई भन्छ एमआरएनए। कहिले अरू पनि सोधिन्छ क्या एमआरएनए, टिआरएनए ट्रान्सफर आरएनए भने जस्तै हो क्या यो चाहिँ। So reads the messenger RNA sequence and transfer each amino acid to ribosome. है ट्रान्सफर आरएनएले चाहिँ के ट्रान्सफर गर्दछ त? एमिनो एसिड ट्रान्सफर गर्दछ। आरआरएनए भनेको राइबोजोमल आरएनए चाहिँ के हो भने त binds corresponding amino acids to the okay growing peptide है त। बिस्तारै यो लामो चेन यसरी बन्दै मेसेन्जरले सुरुमा खबर लान्छ, यो खबर लगाएपछि अब यो बन्दै जानु पऱ्यो भने थपिँदै जानु पऱ्यो भने यो न्युक्लियोटाइड थप्नलाई टिआरएनए आयो, अनि टिआरएनए आएपछि यो प्रोटिन बन्दै गयो भने हो यो प्रोटिन बन्दा चाहिँ एउटा एमिनो एसिड थप्नु, यहाँ एउटा एमिनो एसिड थप्नु पऱ्यो भने यो चाहिँ के आयो त? आरआरएनए है त, राइबोजोमल आरएनए भन्छ। ल ओके ल, यसो ख्याल गर्ने है त। ल ल अब बिस्तारै हामीलाई ओके ल the power house of nuclear cell is भनेर आयो भने त सबैलाई आउँछ है। पावर हाउस सेल चाहिँ माइटोकन्ड्रिया हो, एकदम भेरी भेरी इजी वान। एकछिन तपाईँहरू वार्म अप गर्नुहोस् भनेर मैले यस्तो भनेको है त। ल okay, power house of cell mitochondria, एक दुईजनाले एन्सर भनिदिनुहोस् ल। ओके ओके ल अब अलिकति हामी मेन टपिक्सहरू कहिलेकाहीँ हामीलाई एकदम थ्योरी प्र्याक्टिकलको कन्सेप्ट्सहरू पढ्छौँ, अलिकति थ्योरीको क्वेसन्सहरू चाहिँ इक्जाममा धेरै हामीलाई सोधिरहेको हुन्छ। Let's practice है त। अब हामी अलिकति थ्योरीको कुराहरू छलफल गरौँ भन्नलाई we are moving towards the theory है त। ओके, भेरी इम्पोर्टेन्ट एमसिक्युजदेखि लिएर थ्योरीको लागि। सो फर्स्टमा हामीले बुझ्ने अब एकदम है, सो जे जे हामीले फुड खानेकुरा खान्छौँ, अब ओके स्क्रिन सबको देखिँदैछ है त। ल, so we are dealing with है त। सो हामीले खाने फुडहरू र हामीले अलिकति यो बेसिक बायोकेमिस्ट्रीको फर्स्टतिर लेसन्सहरू, लेसन वानतिर चाहिने चिजहरू हामी छलफल गरेको है त। सो प्र्याक्टिकल कन्सेप्ट त ठिक छ। यदि हामीले फुड खायौँ भने फुड कस्तो कस्तो फर्ममा हुन्छ भन्यो भने एउटा इनर्जी गिभिङ फुड भन्नुहुन्छ होइन, एउटा बडी बिल्डिङ फुड भन्नुहुन्छ, अरू प्रोटेक्टिभ फुड भन्नुहुन्छ है। त्यस्तै गरी यो प्रोटेक्टिभ फुडभित्र चाहिँ के के पर्छ भन्दा भिटामिन्स एन्ड मिनरल्स, वाटर, यसरी भन्दा लिपिड्स पऱ्यो भने अर्को चाहिँ के रहेछ त हामीले खाने फुड चाहिँ यो ठ्याक्कै फुडको क्लासिफिकेसन नभए बायोकेमिस्ट्रीभित्र पढ्नुपर्ने चाहिँ न्युक्लिक एसिड रहेछ है त। यो सबै बायोमोलिक्युल्सहरू हो क्या। सो बायोमोलिक्युल्सको अब फङ्सन्स हेर्दै गयो भने सो फङ्सनल युनिट्सहरू के हो भन्दाखेरि चाहिँ फङ्सनल युनिट अफ कार्बोहाइड्रेट्स भन्यो भने के हो त स्याकाराइड्स अथवा सुगर अथवा ग्लुकोज भनेर आउँछ है त। यो पनि एउटा इम्पोर्टेन्ट एमसिक्यू हो। अझै देखिएको छैन तपाईँको, क्लियर छैन हो? ओके ल है, स्याकाराइड्स अथवा सुगर अथवा ग्लुकोज हो। प्रोटिन छ भने प्रोटिनको चाहिँ के हो त एमिनो एसिड्स अथवा यो नाइट्रोजिनस सब्सट्यान्सहरू जुन छ नि हो, एमिनो एसिड्स हुन्छ प्रोटिनको। लिपिड्सको के हो त फ्याटी एसिड्स हो। सबैको फङ्सनल युनिट पनि एमसिक्यू हो क्या। भिटामिन्स एन्ड मिनरल्सको के हो त भिटामिन्स एन्ड मिनरल्सै हो। सो वाटरको चाहिँ अब यसले सल्भेन्ट कस्तो काम गर्छ अब भन्ने फङ्सनको आधारमा भन्नु भने सो न्युक्लिक एसिडको चाहिँ फङ्सनल युनिट के हो प्युरिन एन्ड पाइरिमिडिन। हामीलाई धेरै चाहिँ के को फङ्सनल युनिट सोध्छ त हामीलाई चाहिनै पर्ने फङ्सनल युनिट चाहिँ प्रोटिनको फङ्सनल युनिट चाहिँ जान्नु पर्यो है त। सो प्रोटिनको फङ्सनल युनिट चाहिँ के रहेछ त एमिनो एसिड रहेछ। बिस्तारै के आउँछ भने यो गइसकेपछि हाम्रो बडीमा चाहिँ के हुन्छ त भन्यो भने हाम्रो यो यति राम्रो हेल्दी बडी सिस्टम छ, यसलाई मेटाबोलिजम भन्ने प्रोसेस गर्छ है त। सो अल बायोकेमिकल प्रोसेस चाहिँ के रहेछ त मेटाबोलिजम रहेछ। सो मेटाबोलिजम कति थरीको त दुई थरीको। के के थरीको? क्याटाबोलिजम थरीको र एनाबोलिजम थरीको। ए क्याटाबोलिजम थरीको हजुर भनेर बोल्यो भने त राम्रै हो, बोलेन भने समस्या भयो क्या। म बोल्छस् कि बोल्दैनस् भनेर तपाईँले सोध्छु क्या म, फेरि बोल्दैन भन्नुहुन्छ, फेरि मजै आएन नि बोलेन भने त, बोल्नु परेको छैन होइन हो। अब यो क्याटाबोलिजम भनेको चाहिँ के रहेछ त भन्यो भने अहिले पनि हाम्रो एमसिक्यू आएको थियो नि, एउटा एमसिक्यू भनेको ब्रेकडाउन अफ कम्प्लेक्स मोलिक्युल हो टु सिम्पल वान। सो कम्प्लेक्सबाट सिम्पलमा, ठुलोबाट चाहिँ सानो टुक्रा आउँछ भनेलाई के भन्नु त क्याटाबोलिजम भन्दै आयो। एनाबोलिजम भनेको formation of complex molecules from simple ones है, फ्रम सिम्पल वान्स, कम्प्लेक्स मोलिक्युलबाट फेरि फ्रम सिम्पल है त। ओके हो, सिम्पल बन्छ भने चाहिँ यसलाई के भन्यो त ओके यहाँ सिम्पल लेखेको है, सिम्पल वान बन्छ भने यसलाई के भन्यो यो चाहिँ एनाबोलिजम। अब एमसिक्यू के आउँछ भने यदि कार्बोहाइड्रेट हामीले भन्यौँ नि हो, कार्बोहाइड्रेट खाइसकेपछि इन्ड प्रोडक्ट चाहिँ के बन्छ त एमसिक्यू आयो क्या। सो हामीले खाएको कार्बोहाइड्रेटको इन्ड प्रोडक्ट चाहिँ के हो त भन्ने एमसिक्यू आयो भने सो कार्बोहाइड्रेट खाएपछि अल्टिमेटली सेल हुँदै हामीलाई इनर्जी बनेर के जाँदछ त कार्बन डाइअक्साइड आउँदो रहेछ। त्यस्तै गरी प्रोटिन खायो, सो प्रोटिन खाइसकेपछि इन्ड प्रोडक्ट के बन्छ त युरिया बन्दो रहेछ है त। सो युरिया चाहिँ के को इन्ड प्रोडक्ट हो भन्दा त कि त एमिनो एसिड लाउनु पर्यो, एमिनो एसिड सोध्यो भने, अथवा नाइट्रोजिनियस प्रोडक्ट भन्यो भने पनि यही रहेछ। प्रोटिनको इन्ड प्रोडक्ट भन्यो भने के रहेछ त युरिया रहेछ। अर्को एमसिक्यू यसरी पनि डिल हुन्छ है। युरिया हो प्रोटिनको इन्ड प्रोडक्ट, नाइट्रोजिनियस सब्सट्यान्स अथवा नाइट्रोजिनियस प्रोडक्ट भनिदियो भने पनि के रहेछ त ओके हो नाइट्रोजिनियस प्रोडक्ट भनेर सोध्यो। युरिया चाहिँ कहाँबाट एक्सक्रिट हुन्छ त भनेर आयो भने युरिया कहाँबाट हाम्रो बडीभन्दा बाहिर जान्छ त युरिनबाट बाहिर जान्छ है। ओके ल है, युरिनबाट बाहिर जान्छ। अब यदि लिपिड चाहिँ लिपिडको कुनै इन्ड प्रोडक्ट हुन्छ त भन्दा लिपिडको इन्ड प्रोडक्ट हुँदैन। लिपिड के को फर्ममा बस्छ? स्टोरेजको फर्ममा बस्छ। त्यही भएर त हाम्रो लिपिडको फङ्सन्सहरू के के भयो भनेर ख्याल गर्नु पऱ्यो भने कहिलेकाहीँ अरूको त सिधै सिधै इनर्जी छ, बडी बिल्डिङ छ भने लिपिड्समा झुकिनुहुन्छ क्या। एउटा सेल मेम्ब्रेन बन्न पनि लिपिड चाहिन्छ। हामीलाई कतिवटा हर्मोन्सहरू बनाउनको लागि नै लिपिड चाहिन्छ। ख्याल गर्ने, हर्मोन्स बनाउनको लागि कतिवटा न्युरो ट्रान्समिटर्सहरू फर्मेसन हुनको लागि पनि के चाहिन्छ? लिपिड्स चाहिन्छ। सो लिपिडले हाम्रो बडीलाई अर्को के पनि गर्छ भन्दा हिटलाई रेगुलेट गर्ने काम पनि केले गर्छ? लिपिडले गर्छ। कुसन, इन्टरनल अर्गान्सहरूलाई प्रोटेक्ट गर्ने काम पनि कसले गर्छ त? लिपिडले गर्छ। सो लिपिडको अलट फङ्सन्सहरू यसो ख्याल गर्दै जानुपर्दछ। र इम्पोर्टेन्ट फङ्सन्स के भने lipids acts as a reserve fuel है त। लिपिड्सले रिजर्भको फ्युलको जस्तो काम गर्छ। एमसिक्यू के हो भने 1 ग्राम कार्बोहाइड्रेटले कति दिन्छ त भन्यो भने 1 ग्राम कार्बोहाइड्रेटले 4 क्यालोरी इनर्जी आउँथ्यो भने लिपिडले कति हो भन्यो भने 9 क्यालोरी इनर्जी आउँदो रहेछ। हो, त्यही भएर त्यसलाई रिजर्भ भन्दो है त। सो रिजर्भ फ्युल भन्दो रहेछ। अनि यदि फ्याटी एसिड्स अथवा लिपिड्सको चाहिँ इन्ड प्रोडक्ट के हुन्छ भन्यो भने इन्ड प्रोडक्टै हुँदैन। यो सम्म ख्याल गर्नुपर्छ है त। इन्ड प्रोडक्टै हुँदैन, एकदमै इम्पोर्टेन्ट छ है त। इन्ड प्रोडक्ट हामीलाई चाहिएकै छैन, इन्ड प्रोडक्ट हुँदैन, चाहिएको छैन त नभनौँ। लिपिड चाहिँ स्टोरेज भएर बस्दो रहेछ। त्यही भएर के भन्छ त मान्छेले, धेरै चिल्लो नखा है होइन भनेर भन्छ कोही। म त चिल्लो अह खाँदै खान्न भन्ने मान्छेहरू आफै पनि हुनु होला, कसैले नभन भने पनि है त। यो सम्म ख्याल गर्ने। र भिटामिन्सहरू चाहिँ के गर्छ, हाम्रो बडीमा आएर चाहिँ चल्न चाहिँ चल्छ, मेटाबोलाइज हुन्छ, तर के हुन्छ यो फेरि चाहिएपछि रिसाइकल हुन्छ है। जुन कामको लागि आयो त्यसपछि रिसाइकल हुँदै जान्छ अब बिस्तारै। सो वाटर चाहिँ के भयो त? सल्भेन्ट हो। यसले सबैलाई केही पनि त्यस्तो धेरै यो मेटाबोलिक इन्ड प्रोडक्ट के हो भन्दा पनि वाटरै भएर जान्छ। अर्को चाहिँ न्युक्लिक एसिड। सो न्युक्लिक एसिडको फङ्सन युनिट के हो? प्युरिन एन्ड पाइरिमिडिन हो। सो प्युरिन एन्ड पाइरिमिडिन टुक्रेर के बन्छ त? युरिक एसिड बन्छ हो। अब के आउँछ? युरिक एसिड त इन्ड प्रोडक्ट अफ कुन मेटाबोलिजम भनेर मोस्टली चाहिँ के आउँछ त? प्युरिन मेटाबोलिजम अथवा न्युक्लिक एसिडको मेटाबोलिजम। यो कन्सेप्ट ख्याल गर्नुपर्छ। न्युक्लिक एसिडको मेटाबोलिजम भयो भने के भन्दो रहेछ त? युरिक एसिड भन्दो रहेछ है त। यो ख्याल गर्नुपर्छ। प्युरिन भनेर सोध्यो भने नि हामीले के लाउनुपर्छ त? प्युरिनको इन्ड प्रोडक्ट भन्यो भने के त हो? प्युरिनको इन्ड प्रोडक्ट नै के हो त? यो युरिक एसिड हो है त। ओके, ल ल, युरिक एसिड हो। ओके है, सोध्छ यसरी क्वेसन सोधिहाल्यो भने ए मलाई त अब आउँछ भनेर ख्याल गर्नुपर्छ है त। सबैको फङ्सनल युनिट के हो र इन्ड प्रोडक्ट के हो है त, एकदम मजाले ख्याल गर्ने है त। सो फङ्सनल युनिट भनेको प्रत्येक फुड आइटम्सलाई हामी केमिकल्ली कसरी क्लासिफाई गर्छौँ, यो पनि अर्को एमसिक्यू है। कार्बोहाइड्रेट्स के केले बनेको हुन्छ भन्यो भने कार्बोहाइड्रेट चाहिँ बन्छ कार्बन, हाइड्रोजन र अक्सिजन मात्रले। प्रोटिनमा चाहिँ के पनि थपिन्छ त? कार्बन, हाइड्रोजन, अक्सिजन र नाइट्रोजन पनि थपिन्छ। ओके, कार्बन, अक्सिजन, हाइड्रोजन र नाइट्रोजन पनि थपिन्छ भनेर ख्याल गर्नु है त। यहाँसम्म कसैलाई केही अड्केको छ भन्यो भने नो प्रब्लम है त। यहाँ आउने भनेको इन्ड प्रोडक्टको एमसिक्यू हो, फङ्सनल युनिटको एमसिक्यू हो। कहिलेकाहीँ यो breakdown of complex molecule to simple, breakdown of complex molecule to simpler र formation of complex molecule from simpler ones भन्यो भने चाहिँ एनाबोलिजम सेन्टेन्समा लेखेको होइन, यो बुलेट पोइन्ट भन्छ क्या यसलाई चाहिँ। टक्कै यसो सम्झेलाई कम्प्लेक्स मोलिक्युल फ्रम सिम्पल र कम्प्लेक्स मोलिक्युल टु सिम्पल भन्छ नि, प्रिपोजिसनको फरक छ है भन्छ कि के भन्छ यस्तो चिजलाई। फ्रम टुलाई कुन पोजिसन? प्रिपोजिसन, प्रिपोजिसनै भन्ला अङ्ग्रेजीमा, अब तपाईँ जे जे भने पनि हुन्छ है त। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू है त यो। अब हामी अगाडि बढ्दै जान्छौँ ल है त। अब के भयो भने फर्स्टको लेसन के रहेछ त भनौँ भने अब बायोकेमिस्ट्री भनेकै यही हो। कस्तो बायोकेमिस्ट्री भन्यो के हो के हो, जे पायो त्यही हो, सरले पढाउनुहुन्छ आएर भट्ट्याएको छ भट्ट्याएको छ, ए अल्छी लागिसक्यो लागिसक्यो भन्ने कुरा के हो भने हो खाएको खानेकुरा बडीमा कसरी जान्छ। प्रत्येक लेसन्सहरू हो, प्रत्येक लेसन्सहरू चाहिँ के हो भने यो प्रत्येक कार्बोहाइड्रेट एउटा लेसन हो, प्रोटिन अर्को लेसन हो, लिपिड अर्को लेसन्स हो, अनि भिटामिन्स एन्ड मिनरल्स अर्को लेसन हो होइन। अनि यो सिँगैको मेटाबोलिजम भनेको अर्को, यो this metabolism एउटा लेसन भयो हो। यो मेटाबोलिजमभित्र जे जे एनालाइट्सहरू घुम्छ यसलाई टेस्ट गर्नु पऱ्यो नि त हो। टेस्ट गर्नु पऱ्यो भने यो चाहिँ कहाँ पऱ्यो त? क्लिनिकल केमिस्ट्री भन्छ क्या। अब यो चाहिँ टेस्ट गर्ने हामीले टेस्टको मेथड्सहरू पढ्नु पऱ्यो है। यो टेस्ट गर्न चाहिने मेथड्सहरूलाई गर्नको लागि इन्स्ट्रुमेन्ट पढ्नु पऱ्यो है। अनि यो सबैलाई म्यानेज गर्न के पढ्नु पऱ्यो त? क्वालिटी थाहा पाउनु पऱ्यो है। भनेपछि ए बायोकेमिस्ट्री भनेकै सिङ्गो यही चिज त रहेछ नि। अनि यो इन्स्ट्रुमेन्टहरू पढ्दा हामीले कोलोरिमिटर, स्पेक्ट्रोफोटोमिटर, अनि फ्लेम फोटोमिटर, पिएच मिटरको कन्सेप्टहरू छलफल गर्दा चाहिँ ए यो चाहिँ इन्स्ट्रुमेन्टको कुराहरू रहेछ है त, हामीले जान्नुपर्ने इन्स्ट्रुमेन्टको कुरा यहाँसम्म रहेछ। सो होल बायोकेमिस्ट्री यही हो, यति हो बायोकेमिस्ट्रीको मेन बेसिक फन्डा। तर हामी प्रत्येक लेसनभित्र छिर्छौँ नि त। अब हामीले के भनिहाल्यो भने ए अब हामी यो बायोकेमिस्ट्रीभित्र पढ्यो भने चाहिँ कार्बोहाइड्रेटभित्र कस्तो हुँदो रहेछ, के के हुँदो रहेछ, टेस्टहरू के के हुँदो रहेछ, प्रोटिनहरू केले बनेको हुन्छ, कस्तो हुन्छ, टेस्टहरू के हुन्छ, लिपिडको नि सेम कुरा हुन्छ, भिटामिन्स एन्ड मिनरल्सको हामी अलिअलि थोरै कुरा छलफल गर्दै जान्छौँ। ल, this is all about starting है त, स्टार्टिङको कुरा भयो। अब बिस्तारै हामी जाउँ न भनौँ भने फर्स्ट लेसन के हो भन्यो भने लेसन चाहिँ कार्बोहाइड्रेट्स हो। अलिकति थोरै यसको एमसिक्यू जाने है त। सो कार्बोहाइड्रेट्स हो, केले बन्छ त? कम्पोज अफ भन्यो भने के के मिलेर बन्छ? कार्बन, हाइड्रोजन र oxygen. So carbohydrate polyhydroxy aldehyde or ketone or release these on hydrolysis. Polyhydroxy aldehyde अथवा किटोन, कहिले ख्याल गर्नुपर्छ ल। अल्डिहाइड कस्तो चिजलाई भन्ने र किटोन कस्तो चिजलाई भन्ने एकदमै इम्पोर्टेन्ट छ, कहिलेकाहीँ हो सोध्ने चाहिँ त। सो कार्बोहाइड्रेटको फङ्सन्स के के हो भनेर आयो भने कहिलेकाहीँ एमसिक्यू त एकदम कमै आउँछ, म अलिकति फास्ट गर्छु ल यो मेन लेस इम्पोर्टेन्ट कुराहरूलाई, अनि तलको चिजहरूलाई चाहिँ आइल बी स्लो है त। सो फङ्सन्स के हो भन्दा डायट्री सोर्स अफ इनर्जी, ठिक छ है। कतिवटा अर्ग्यानिक कम्पाउन्ड छ नि, precursor of organic compounds, fat and यो एमिनो एसिड्सलाई बन्नको लागि हेल्प गर्छ। अनि अर्को केलाई गर्छ त भन्दा helps in growth, adhesion and fertilization, तिनटैलाई help गर्दो रहेछ। ओके, ग्रोथ अनि ओके एडिसन र फर्टिलाइजेसन। सो कतिपय एक्जोस्केलेटन है त, एक्जोस्केलेटन भनेको बाहिरको बोक्रा हुन्छ नि, सो इन्सेक्ट्सहरूको बाहिरको बोक्रा, सेल वाल अफ माइक्रो अर्गानिजम्सहरू पनि केले बन्छ त? कार्बोहाइड्रेटले बन्दो रहेछ। अब बिस्तारै हामी अगाडि बढ्छौँ है त। सो क्लासिफिकेसन कसरी गर्ने त कार्बोहाइड्रेटको भन्यो भने based on sugar units. Sugar units भनेको के हो त? फङ्सनल ग्रुप थियो नि, हो यसको आधारमा एउटा मोनोस्याक्राइड्स हुन्छ, डाइस्याक्राइड्स हुन्छ, ओलिगो हुन्छ, पोली हुन्छ। मोनोस्याक्राइड्स भनेको सिङ्गल सुगर युनिट, एउटा मात्रै सुगर युनिट। डाई भनेको दुईटा हो, अनि ओलिगो भनेको 3 देखि 9 कतै 10 पनि लेखिरहेको हुन्छ, no problem. So main important poly हो, मोर देन 10 सुगर युनिट्स। अब गयो भने मोनोस्याक्राइड्स है त। सो हामी गयौँ मोनोस्याक्राइड्समा। ए मोनोस्याक्राइड्स एमसिक्यू के आउँछ भने तेरो फर्मुला के हो भनेर एमसिक्यू आउँछ, CnH2nOn। ख्याल गर्नु है त। यो भनेको के हो यार, जे पायो त्यही भट्याइदिने, what is this भनेर जाँचले सोध्छ क्या तपाईँलाई। जाँचले सोधोस् न, म भन्न सक्छु नि। C6H12O6 भनेको यता सुन्नुहोस् न, CnH2nOn होइन र, CN भनेको C6 लेखिदिनुहोस्, 2n भनेको 6 2 जा 12 हो, अनि ओ पनि एन भनेको C6H12O6 हो। यसरी बनेको नि त। सो मोनोस्याक्राइड्सको जेनरल फर्मुला के हो? CnH2nOn। यो पनि एउटा एमसिक्यू हो है त। So based on carbon units, अघि चाहिँ हाम्रो यो सुगर युनिट्सको आधारमा छुट्याएको है, नझुकिनु है। सुगर युनिटको आधारमा मोनो, डाई, ओलिगो र पोली हो। अब यदि कार्बन युनिट्सको आधारमा छुट्यायो भने तिनवटा मात्रै कार्बन भएकोलाई के भन्ने भन्यो भने तिन कार्बने भनेर चाहिँ गाली गर्ने गाउँघरको नाम हो है। तर यसको साँच्चै किताबको नाम चाहिँ के हो त? ओके है, ल अल्छी लाग्यो भने चाहिँ भनिहाल्नु ल। साँच्चै किताबको नाम के हो भन्यो भने यसको नाम हो ट्रायोज। तिनवटा कार्बनबाट जोडिन्छ नि जुन हो, तिनवटा भनेको ट्राई होइन र, हो यसलाई भन्यो ट्रायोज है। हो यसको नाम छ ट्रायोज, तिनवटा कार्बन भएको। हामीलाई यो ट्रायोज त्यति धेरै काम त लाग्छ नलाग्ने होइन। ट्रायोज चाहिँ के हो? ग्लिसरल्डिहाइड हो। हो यो चाहिँ के हो त? Okay dihydroxy, okay dihydroxy acetone हो, डाइअक्साइड एसिटोन लेख्दा नि भयो, डाइअक्साइड एसिटोन भयो। अब चारवटा कार्बनको लागि के भन्ने अर्को एमसिक्यू आउँछ। तिनवटाको लागि चाहिँ ग्लिसरल्डिहाइड हो है त। चारवटाको लागि आयो भने टेट्रोज है त। सो टेट्रोज भनेको चाहिँ इरिथ्रोज है। अनि यतापट्टि चाहिँ जहिले पनि युएलओएससी उलोज, उलोज, युएलओएससी उलोज भन्छ नि हो है त। सो राइबु इरिथ्रुलोज ओके ल है त। हो यहाँ चाहिँ के ख्याल गर्नु भने यहाँ चाहिँ स्पेलिङमा के छ? ओके हो स्पेलिङमा ओके ख्याल गर्नु है, इरिथ्रुलोज। सो चारवटा कार्बनलाई इरिथ्रोज, यो चाहिँ अल्डोज सुगरलाई किटोज सुगर भयो भने चाहिँ हो इरिथ्रुलोज रहेछ। एकदम इम्पोर्टेन्ट, पाँचवटा कार्बन भएको धेरैचोटि जाँचमा सोध्छ है त। सो पाँचवटा कार्बन भएको कति हो नाम भन्यो भने पाँचवटा कार्बन भएकोलाई कुन टोज? पेन्टोज। कस्तो टोज?
खुट्टामा टोज भन्नु होला, पेन्टोज है, है त, पेन्टोज। सो पेन्टोज सुगरको इक्जाम्पल के हो भन्दा राइबोज भन्नुभयो नि हो। राइबोज सुगर चाहिँ कतिवटा कार्बन भएको सुगर हो भन्यो भने 5वटा कार्बन भएको राइबोज भयो। यस्तै राइबोज जस्तै यसको चाहिँ अल्डोज फर्ममा भयो भने किटोज फर्ममा के हुन्छ त भन्दा राइबुलोज हुन्छ है त। जाइलोज चाहिँ यताको फर्म भयो भने उता किटोनमा जाँदा के हुन्छ? जाइलुलोज हुन्छ है त। कुन लोज? जाइलुलोज हुन्छ ल। ओके ल है त। अर्को राइबोजको नि भयो इथ्रोलोज, ओके यो भयो। अनि फ्रुक्टोज, सो फ्रुक्टोज पनि के रहेछ त हामीले यसो ख्याल गर्दै गयो भने बिस्तारै आउँछ है त। हो किटोजभित्र चाहिँ अब हामीले चाहिँ पाँचवटा आएको चाहिँ यो ख्याल गरेको थियो, राइबोज र राइबुलोज। अनि एउटा चाहिँ जाइलोज भन्ने चाहिँ कहाँ हुन्छ, यो पनि एमसिक्यू है। जाइलोज is present on कुन मसल? एचएआरटी तबला हो त, होइन नि, एचएआरटी हर्ट मसल है त। हो, हर्ट मसलमा के हुँदो रहेछ त? जाइलोज हुँदो रहेछ है ल। ओके, यहाँसम्म प्लिज अड्किनुहोस् है त। सो यही चिजको किटोनको पछाडि चाहिँ युएलओएससी फ्रुक्टोज भन्न सक्छ एउटा, अर्को के त सुक्रोज भन्नुभयो, यहाँ चाहिँ गजबै छ। सो सातवटालाई हेप्टोज भन्ने, एचपिडिसी सेडो हेप्टुलोज युएलओएससी भन्ने है त। सो कार्बोहाइड्रेटलाई फर्स्टमा हामीले मोनोस्याक्राइड्सको आधारमा छुट्यायौँ। सो मोनोस्याक्राइड्सको आधारमा भनेको चाहिँ एउटा जतिवटा कार्बनको युनिट छ तिनवटादेखि बढ्दै जान्छ भने तिनवटाको ओके हो, हामीले के गर्यौँ त डाइहाइड्रोक्सी एसिटोन फस्फेट र ग्लिसरल्डिहाइड भनेर छलफल गऱ्यौँ। अनि चाडा भनेको के रहेछ? चाडा भनेको राइबोज रहेछ है त। हो, राइबोज रहेछ चाडा। अनि त्यसपछि हामीले के गर्यौँ त हेक्जोस भनेको कतिवटा भयो त? छवटा कार्बन गयो। सो हेक्जोसले चाहिँ हामीले ख्याल गर्नु पऱ्यो नि त। हो, ओके ल है त। सो चाहिँ फ्रुक्टोज चाहिँ आफूमा युएलओ सो नभए पनि लास्टमा युएलओएससी नभए पनि के रहेछ त? यो चाहिँ किटोनै रहेछ भनेर सम्म ख्याल गर्नुपर्छ है त। बिस्तारै जम्मा भयो। अब डाइस्याक्राइड्स भनेको के हो त भन्दा डाई भनेको चाहिँ दुईटा जोडिने, के के दुईटा जोडिने, कमिला हो कि भन्नुहुन्छ हो। ल ओके, डाइस्याक्राइड्स चाहिँ के के हो त? डाइस्याक्राइड्स भन्यो भने सबैलाई आउँछ ल। ओके हो, अब जाँचमा एमसिक्यू के के आउँछ म भनिहाल्छु ल, वेट फर वाइल है त, एकैछिन पर्खिनुहोस् ल, यो हेर्दै गर्नुहोस् ल। जाँचमा एमसिक्यू के के आउँछ, it's very very important है। एकैछिन पर्खिनुहोस्। ओके, ब्याक है त। अर्को चाहिँ मोनो भएपछि हामीले सुगर युनिटको आधारमा हामी छलफल गर्दै थियौँ नि त। सो सुगर युनिटमा कार्बोहाइड्रेटलाई कसरी छुट्याउँदो रहेछौँ त भन्दा मोनोस्याक्राइड चाहिँ सो सिङ्गल सुगर युनिटको कुरा भन्यौँ। अब डाईमा जाउँ न, दुईटा मोनोस्याक्राइड्स जोडिदियो भने हामीलाई के बन्दो रहेछ त? डाइस्याक्राइड्स बन्दो रहेछ। कस्तो राम्रो राम्रो नामहरू छ नि त, अब नामै नाम त छ नि, के गर्ने भन्ने त। सो ग्लुकोज र ग्लुकोज जोडियो भने कुन टोज? माल्टोज भन्छ। बिस्तारै ख्याल गर्नुहोस् है त। सो माल्टोजलाई जोड्ने ग्लाइकोसिडिक बोन्डको नाम कति हो भनेर एमसिक्यू आयो भने अल्फा 1,4 ग्लाइकोसिडिक बोन्ड है, ख्याल गर्नुपर्छ। अर्को क्वेसन के सोध्छ भने ग्लुकोज र ग्यालेक्टोज जोडिसकेपछि के बन्छ भन्यो भने ल्याक्टोज is, यो चाहिँ डाइस्याक्राइड्स हो। यसको चाहिँ कति हो त ग्लाइकोसिडिक बोन्ड भन्यो भने बिटा 1,4 ग्लाइकोसिडिक बोन्ड हो है त। अब अर्को के आउँछ भने ओके है, अर्को क्वेसन के आउँछ भने अब ग्लुकोज र ग्यालेक्टोज जोडेपछि के बढ्यो? ल्याक्टोज बढ्यो। अब ल्याक्टोज डाइस्याक्राइड्स हो कि मोनोस्याक्राइड्स हो भन्यो भने ए ल्याक्टोज चाहिँ कुन स्याक्राइड्स छ? डाइस्याक्राइड्स है त। अब ख्याल गर्ने, अब अगाडि बढौँ न भन्ने, किन बढौँ भन्ने। ओके है त। अर्को के क्वेसन आउन सक्छ भने यसरी आउँछ है त। सो ग्लुकोज र फ्रुक्टोज जोडियो भने चाहिँ के भन्छ त? सुक्रोज बन्छ। यो चाहिँ अल्फा 1 बिटा 2 ग्लाइकोसिडिक बोन्ड है त। सो जताबाट नि क्वेसन आउन सक्छ है, एकदमै इम्पोर्टेन्ट हो यो त, सब्जेक्टमा धेरैचोटि सोध्ने के हो भने ग्लुकोज र ग्यालेक्टोज जोडिस के हुन्छस्? हो, ग्लुकोज ग्यालेक्टोज जोडियो भने ख्याल गर्नुहुन्छ माल्टोज हुन्छ है। यसलाई जोइन गर्ने बोन्डको नाम कति हो भन्यो भने अल्फा 1,4 ग्लाइकोसिडिक बोन्ड अहिले आउँछ नि, हेर्नुहोस् त अल्फा 1 भनेको this is one glucose, alpha glucose र अर्को ग्लुकोज, एउटाको मात्रै याद हुनु, अरूको पनि यस्तै हो तरिका चाहिँ हो। यसरी कार्बन नम्बर जहिले पनि घडी घुम्ने अर्डर 1 2 3 4 अनि 5 अनि 6, त्यो तपाईँको घडी यसरी नै घुम्दैन र त्यो कसैको उल्टो घुम्ने घडी रहेछ भने चाहिँ समस्या समस्या है त। यता पनि के भइदियो त? सो हाम्रो 1 2 3 4 यसरी दियो नि हो। यो चाहिँ कुन अर्डरमा दिइरहेको छ नामहरू भनेको क्लक वाइज अर्डरमा दियो नि त। हो, क्लकवाइज अर्डर दियो भने फर्स्ट ग्लुकोजको कार्बन र सेकेन्ड ग्लुकोजको कार्बन कति नम्बरमा जोडिन्छ त भन्दा एउटाको 1 नम्बरमा जोडिन्छ, अर्को ग्लुकोज मोलिकुलको 4 नम्बरमा जोडिँदो रहेछ। हो, त्यही भएर के भन्छ अल्फा 1 4 ग्लाइकोसिडिक बोन्ड भन्छ है त। सो यो चाहिँ किन लिएर छ त? MALTOSE माल्टोजे भन्ने चाहिँ GLUCOSE, okay GLUCOSE glucose plus glucose भन्यो भने चाहिँ यसलाई के बनायो त? हो, माल्टोज बनायो। कति बोन्ड? अल्फा 1,4 है, अल्फा 1,4 ग्लाइकोसिडिक बोन्ड। ल अब क्वेसन के आउँछ त अर्को भनेर त सबले मिलाउनुहुन्छ। अब आउँछ हो, अब अरू माल्टोजमा भयो भने ल्याक्टोजमा के हो त भन्यो ल्याक्टोजमा बिटा 1,4 है, अनि सुक्रोज भन्ने अर्को एमसिक्यू आउँछ। यो ग्लुकोज र फ्रुक्टोज जोडेर सुक्रोज बन्छ। सुक्रोज चाहिँ कति के हो त यसको फङ्सनल ग्रुप अल्फा 1 बिटा 2 भनेर ख्याल गर्नुपर्छ है त। हो, कहिलेकाहीँ सुक्रोजलाई के पनि भनिन्छ भने टेबल सुगर पनि भनिन्छ है, can sugar पनि भन्छ। कहिलेकाहीँ टेबल सुगर, can sugar ख्याल गर्नु है त, है त। हो, टेबल सुगर, can sugar हो। हो, सुक्रोज भनेको टेबल सुगर हो, can sugar हो, इन्भर्ट, ओके इन्भर्ट सुगर नि भन्छ है त। सो कहिले काहीँ इन्भर्ट सुगर is भन्यो भने के ठिक लगाउनु भयो? ए इन्भर्ट सुगर के रहेछ? सुक्रोज रहेछ। टेबल सुगर is sucrose रहेछ है त। यो ख्याल गर्दै जानुपर्छ। सो अब अर्को के आउँछ भने रिड्युसिङ र नन रिड्युसिङ सब्सटेन्सहरू सोध्छ भन्ने कन्सेप्ट है त। सो एकदम इम्पोर्टेन्ट रिड्युसिङ नेचर र ओके हो, अर्को चाहिँ रिड्युसिङ र कुन सुगर त? Non reducing sugar. Example ख्याल गर्ने हो। रिड्युसिङ सुगरको चाहिँ इक्जाम्पल के हो भने ग्लुकोज र ग्यालेक्टोज गर्नु पऱ्यो भने चाहिँ के भयो त हामीलाई? ओके, यो रिड्युसिङ सब्सटेन्स हो। अहिले हामीसँग स्टकमा रिएजेन्ट ओके है त। यसलाई चाहिँ त्यस्तो रिड्युसिङ सुगर्सहरू नाप्नलाई हामीलाई अहिले कुन टेस्ट आउँछ है त। सो नन रिड्युसिङ सुगर भन्यो भने चाहिँ के रहेछ त? हो, नन रिड्युसिङ चाहिँ सुक्रोज, ऱ्याफिनोज र टिहेलो चाहिँ के रहेछ? नन रिड्युसिङ सुगर रहेछ है त। दुईवटा एमसिक्यू रिड्युसिङ र नन रिड्युसिङको नि आउँछ है त। ओके, अब रिड्युसिङलाई गर्ने टेस्टको नाम के हो भनेर आउँछ। कुन रेड? कालो कालो कपालको रेड भन्छ नि हो। त्यस्तै गरी बेनेडिक्स टेस्ट चाहिँ के गर्छ नि त? किटोन बडिजहरूलाई चाहिन्छ है त। किटोन बडिजलाई चाहिँ कल्ड हो बेनेडिक्स टेस्ट पनि गर्ने भनेर ख्याल, किटोन नभनौँ रिड्युसिङ, सरी ल, रिड्युसिङ सब्सट्यान्सहरूलाई टेस्ट गर्ने चाहिँ के हो र त? बेनेडिक्स टेस्ट हो भनेर ख्याल गर्नुपर्छ। ओके है। सो हामीलाई अर्को आयो नन रिड्युसिङ चाहिँ के हो त भन्दा यसको चाहिँ फ्री अल्डिहाइड र किटोन ग्रुप हुँदैन, नो फ्री है त, नो फ्री अल्डिहाइड र किटोन ग्रुप हो। यसलाई गर्ने टेस्टको नाम चाहिँ के रहेछ त? ओके, रिसर्सिनोल टेस्ट अथवा अर्को नाम सेलिवानोफ टेस्ट पनि भन्दै जान्छ। Okay, reducing and non reducing very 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 important, जाँचमा सोधिरहेको हुन्छ है त। अर्को आयो, हामी दुईवटा ख्याल गऱ्यौँ है त। मेन क्लासिफिकेसन दुईवटा के रहेछ? मोनोस्याक्राइड्स बेस्ड अन र डाइस्याक्राइड्स। अब अर्को आयो ओलिगो, जाँचमा केही पनि नसोध्ने ओलिगो क्या यो चाहिँ। ओ ओलिगो चाहिँ है। है त। सो डाइस्याक्राइड्समा आउने कुन र कुन जोड्दा ग्लुकोज र ग्लुकोज जोडियो, माल्टोज बन्यो। यसको ग्लाइकोसिडिक बोन्ड कति हो? अल्फा 1,4 ग्लाइकोसिडिक बोन्ड, ख्याल गर्नुहोस् है। ओके, त्यस्तै गरी ग्लुकोज र ग्यालेक्टोज जोड्यो भने के बन्छ त? ल्याक्टोज बन्छ है त। हो, ग्लुकोज र ग्यालेक्टोज जोड्यो भने ल्याक्टोज बन्छ। सो ल्याक्टोजको ओके भन्यो भने कति छ त ग्लाइकोसिडिक बोन्ड भने अल्फा 1,4 चाहिँ मोनो, यसरी यो चाहिँ माल्टोजको रहेछ भन्यो भने बिटा 1,4 भन्यो भने चाहिँ यो चाहिँ ओके सुक्रोजको रहेछ भनेर ख्याल गरेर जानुपर्छ है त, सुक्रोजको। ओके है। सो रिड्युसिङ र नन रिड्युसिङ। सो रिड्युसिङ भनेको फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हो, नन रिड्युसिङ भनेको नो फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हो भन्ने कन्सेप्टसम्म ख्याल गरेर जाने है त। अब डाइस्याक्राइड्स अथवा सक्यो भने ओलिगोस्याक्राइड्स। सो ओलिगोस्याक्राइड्सका हामीलाई त्यति धेरै क्वेसनहरू आउँदैन अथवा क्वेसनको चाहिँ यसरी के के हो भनेर चाहिँ आउँदैन। प्र्याक्टिकल त्यो इस्टिमेसन पढ्दाखेरि तपाईँहरू ओलिगोस्याक्राइड्सको कुराहरू त्यहाँ छलफल हुन्छ है त। सो ओलिगोस्याक्राइड्स भनेको बेस्ड अन सुगर युनिटको आधारमा कतिवटा छ भने सिजी1। सो ओलिगोस्याक्राइड्स चाहिँ तिनवटा ग्लुकोज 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 जोड्यो भने माल्टोट्रायोज बन्छ। एउटा इक्जाम्पल लेख्ने हो, त्यति धेरै सोध्दैन है त। अर्को आयो पोलिस्याक्राइड्स हो, असली ज्ञानको कुरा आएछ है त। सो पोलिस्याक्राइड्सले चाहिँ के गर्छ भने okay, repeated units of monosaccharides link together है त। सो मोनोस्याक्राइड्सहरू नै जोडिएको एउटा लिङ्क बनेको भन्नेलाई नै के भन्यो त? पोलिस्याक्राइड्स भन्यो। पोलिस्याक्राइड तिमीहरू कति थरीको? एउटा म राई थरीको, एउटा चाहिँ भट्टराई थरीको, यस्तो नभन्नु ल फेरि, यस्तो होइन नि त। पोलिस्याक्राइड्समा कहाँ मान्छे यस्तो थरीको भन्नु होइन। के गर्छ त भन्दा एउटा ओ है ल हो। अब पोलिस्याक्राइड्स दुई थरीको, एउटा होमोपोलिस्याक्राइड्स, अर्को हेटेरोपोलिस्याक्राइड्स। सो होमोपोलिस्याक्राइड्स चाहिँ सिङ्गल टाइप अफ मोनोस्याक्राइड्स गरेर चाहिँ के बनाइन्छ भने हो सिङ्गल टाइप अफ मोनोस्याक्राइड्स हुन्छ, त्यसलाई होमोपोलिस्याक्राइड भन्ने। इक्जाम्पल के हो त? सो हामीले प्रयोग गर्ने डेक्स्ट्रिन भन्छ होइन, डेक्स्ट्रिन, डोक्स, ओके, डर्माटान सल्फेट, मेन चाहिँ ग्लाइकोजिन है त। सो ग्लाइकोजिन चाहिँ के हो त? होमोपोलिस्याक्राइड्स हो। एउटा होमोपोलिस्याक्राइड्स हुन्छ, अर्को चाहिँ के त? हेटेरोपोलिस्याक्राइड्स हुन्छ। ओके ल है त। सो इम्पोर्टेन्ट चाहिँ एउटा हेटेरोपोलिस्याक्राइड्स, अर्को ल है हाइड्रोलिक एसिड हो, chondroitin sulphate, heparin, dermatan sulphate, keratin sulphate भनौँ भने यो चाहिँ के रहेछ त? ओके, हेटेरोपोलिस्याक्राइड्स रहेछ है त। सो डिफ्रेन्ट कम्पोनेन्ट, एउटै थरीको छैन है हेटेरोपोलिस्याक्राइड्समा चाहिँ भन्न खोजेको है त। ल हेटेरोपोलिस्याक्राइड इक्जाम्पल धेरै आउने हेपारिन, हेपारिन is hetero कि होमो? HE आइरहेको छ नि त शब्दमा, यसले नजा नजा भन्छ क्या, तपाईँहरू नबुझ्नु होइन। हेपारिनमा चाहिँ ओके, सरी फर it, हेपारिनमा HEPARIN heparin लेखेको छ भने HE भनेको चाहिँ यसो ख्याल गर्नु छ हो, हेपारिन नजिक नै त, it is HE आउने बित्तिकै it is पोलिस्याक्राइड्स हो, ख्याल गर्नुपर्छ। अर्को डर्माटान सल्फेट पनि के हो त? यो हेटेरोपोलिस्याक्राइड्स हो। केराटिन सल्फेट पनि हेटेरोपोलिस्याक्राइड्स हो, अगार पनि हेटेरोपोलिस्याक्राइड्स हो है त, ख्याल गर्नुपर्छ। ल ल ओके, ब्लड ग्रुप एन्टिजेन चाहिँ फ्युकोज भन्नुहुन्छ हो। कहिलेकाहीँ यो पनि ख्याल गर्नुपर्छ, यो होमोपोलिस्याक्राइड्स होइन हेटेरो पढ्दाखेरि चाहिँ ब्लड ग्रुप एन्टिजेन्स केले बन्छ भन्दा पोलिस्याक्राइड्स। पोलिस्याक्राइड्स कस्तो पोलिस्याक्राइड्सले बन्छ त भने एसएस आगर, अगार, साल्मोनेला सिगेला अगार भन्दा यसरी आउँछ नि। यो अगार चाहिँ केले बन्छ त? हो माइक्रोबायोलोजीमा तपाईँहरू छलफल गर्नुहुन्छ नि, यो अगार केले बन्छ त? सिविड, समुद्री झारपातले बन्छ भन्नुहुन्छ हो। यही त हो नि, समुद्री झारपातले भनेको अगार हो। सो अगार चाहिँ केमिकल्ली यो चाहिँ कार्बोहाइड्रेट रहेछ। ओके हो, कार्बोहाइड्रेटमा नि हामीले के छलफल गऱ्यौँ त? ल अब अर्को आउँछ ब्लड ग्रुप अगार चाहिँ केले बनेको हुन्छ भन्यो भने फ्युकोजले भनेर ख्याल गर्नुपर्छ है त। फ्युकोज एकदमै ख्याल गर्ने शब्द कुन कोज? भट्टामा कोच होइन कि फ्युकोज एफयुसिएससी, not fructose, नझुकिनु है। फ्रुक्टोज बेग्लै कुरा हो, फ्युकोज बेग्लै कुरा हो है त। ल, अब केले बन्छ त भनेर पनि अलिअलि आउँछ कि हेटेरोपोलिस्याक्राइड्समा यसो ख्याल गर्दै जाऊँ न। ल, हामीले हेटेरोमा चाहिँ हाइड्रोलिक एसिड, कन्ड्रोइटिन सल्फेट होइन, heparin, dermatan sulphate, keratin sulphate, agar पढ्दै गयौँ भने होमोपोलिस्याक्राइड्समा चाहिँ के रहेछ त? ओके हो, ग्लाइकोजिन, सेलुलोज, काइटिन, डेक्सट्रोज भयो नि हो। काइटिन पनि के हो त? फङ्गसको सेल वाल हो। यता पढेको भने उताबाट पनि क्वेसन आउन सक्छ कि फङ्गस सेल वाल चाहिँ केले कट गर्ने त भनेर छ। ओके, डेक्सट्रान्स यसरी ख्याल गर्दै जानुपर्छ। अब हेटेरो र होमो रहेछ भनेर ख्याल गऱ्यौँ, सेम सुगर युनिट उस्तै रिपिटिङ छ भने त्यसलाई के भन्यो त? होमोस्याक्राइड्स, ओके होमोपोलिस्याक्राइड्स भन्यो। माथि नै छ, सेम सिङ्गल टाइप एउटै टाइप छ भने होमोपोलिस्याक्राइड्स। ओके, हेटेरोमा चाहिँ के हुन्छ? Hyaluronic acid, chondroitin sulphate, dermatan sulphate है, यो सबमा ख्याल गर्दै जाने। अब अर्को आयो यो हेटेरोपोलिस्याक्राइड नै पर्छ क्या। फ्युकोज भनेको ब्लड ग्रुप एन्टिजेन हो। सो ब्लड ग्रुप एन्टिजेन केले बनेको हुन्छ भन्यो भने ग्लाइकोप्रोटिनले बनेको हुन्छ। ओके त, सो ग्लाइकोप्रोटिनले बनेको हुन्छ। सो ग्लाइकोप्रोटिनमा पनि कस्तोले बन्छ त भन्दाखेरि ओके, सो ग्लाइकोप्रोटिनै हो। सो ओके हो, ग्लाइकोप्रोटिन चाहिँ इम्युनोग्लोबुलिन्स, एन्टिबडिज र सेरुलोप्लाज्मिन, कोलाजिन भन्छ। सो ग्लाइकोप्रोटिन चाहिँ कसरी हुन्छ त भन्दा इम्युनोग्लोबुलिनमा र एन्टिबायोटिक्समा यसरी ख्याल गर्दै जानुपर्छ। ओके है त, यो बेसिक क्लासिफिकेसन भयो त। अब यस पछाडि हामीलाई सोध्ने चाहिँ के भने यसको मेटाबोलिजममा जान्छौँ है त। सो कहिलेकाहीँ के आउँछ भने एक दुईवटा शब्दहरू आउँछ क्या, इपिमर भन्ने शब्द आयो, कामर इपिमर। सो ग्लुकोज एन्ड ग्यालेक्टोजको चाहिँ C4मा यसरी सम्झिन सजिलो हुन्छ है त। So monosaccharide differ from each other in single specific carbon, एउटा स्पेसिफिक कार्बनमा फरक छ भने त्यसलाई के भन्यो हो, यसलाई चाहिँ इपिनेफ्रिन भन्यो है त। हो, मोस्टली नम्बरहरू एन्ट्री गर्ने, नम्बर रिपोर्ट हुने केसहरूमा चाहिँ यो बढी सम्भावना भइरहन्छ है त। सो इपिमर्स भनेको चाहिँ एउटा मात्रै पार्ट्समा चाहिँ डिफेक्ट छ, फेर्नु पऱ्यो, आइदर बनाउनु पऱ्यो भनेलाई इपिमर भन्यो। त्यस्तै गरी के भयो, इपिमर पछि डाइमर है त। हो, यो कन्सेप्ट ख्याल गर्ने है त। सो यसरी ख्याल गर्ने, इपिमर भनेको चाहिँ okay different from each other specific carbon है त, एउटा एउटा कार्बन डिफ्रेन्सिएट भएर चाहिँ हामीले यसै कम भइदियो भन्ने कन्सेप्ट हो। सो हामीले यसो बुझ्नको लागि सो मोनो, डाई, ओलिगो र पोली, पोलीभित्र दुईटा हेटेरो र होमोपोलिस्याक्राइड्स। हेटेरो भनेको डिफ्रेन्ट सुगर कम्पोनेन्ट्स अथवा सुगरसँग अरू चिज मिसिएको छ भने यसलाई हेटेरोपोलिस्याक्राइड्स है त। होमोपोलिस्याक्राइड्स भनेको ओन्ली वान टाइप अफ के त, ओके कार्बोहाइड्रेट्सको ओन्ली वान टाइप भनेको होमोपोलिस्याक्राइड्स रहेछ। अब हामीलाई एमसिक्यू के आउँछ त भन्यो भने इपिमर भनेको कस्तो रहेछ त भन्दा डिफर इन कार्बन एटम, त कार्बन एटममा डिफर हो, कहिले भएको त each other in a single specific carbon, एउटा कुनै स्पेसिफिक कार्बनमा चाहिँ ओके भइदियो भने के भन्नु epimer, epi is only one. कहिलेकाहीँ के आउँछ isomers of glucose, isomers of glucose कतिवटा हुन्छ भन्यो भने 2को पावर 4 भन्यो भने कति हुन्छ, 2 पावर भनेको ओके यस है त, हो 2.95 चाहिँ है त। सो आइसोमर अफ ग्लुकोज भनेको 2को पावर चाहिँ यसरी 4 लेख्नुपर्छ है त। 2को पावर भनेको 2 into 2 into 2 into 2 into 2 गऱ्यो भने चाहिँ ओके ख्याल गर्नुहोस् 2को पावर 4 है त। यस्तै हेरी ख्याल गर्नु 2को पावर एन भन्छ अझ भन्न चाहिँ हो, 2को पावर एन भनेको के हो त, 2 भनेको हो, एन भनेको 4। So okay isomers of glucose यसरी 16 हो भनेर ख्याल गर्नुहोस् है त। So isomers of glucose is 16। ल ल है त। सो कार्बोहाइड्रेटको बेसिक जान्नुपर्ने कुरा यति हो है त। सो क्लासिफिकेसन के हो, फङ्सन के के हो, अब हामी मेटाबोलिजमको चाहिँ छुट्टै मेटाबोलिजमको कुराहरू एकैचोटि सबै रिलेट गर्दै जान्छौँ है त। सो यो चाहिँ कार्बोहाइड्रेटको बेसिक चिज है त। के के हो टाइप्स, सो टाइप्स चाहिँ के को आधारमा त हो, के को आधारमा भने based on sugar unit, sugar unit कतिवटा छ भन्नेको आधारमा है त। ल अनि त्यस पछाडि ओके हो बोन्डहरू है त, अर्को कति कति बोन्ड हो भनेर ख्याल गर्नुपर्छ है त। ल।
केही छ कार्बोहाइड्रेटको बेसिक चिजहरू है? मेटाबोलिजमको कुरा हामीले छलफल गरेको छैनौँ है। बेसिक कुराहरू कन्टिन्यू मेटाबोलिजमको कुरा नै हामी छलफल गर्छौँ। यहाँसम्म केही छ कसैलाई सोधौँ सोधौँ लागेको, है सर चाँडो चाँडो पढौँ न जस्तो लागेको छ भने पनि भन्नुहोस् ल। ओके, हामी चाँडो गर्छौँ है त। ल ओके ल। अब जाउँ प्रोटिनमा है त। ल बेसिक चिज छलफल गरौँ है त। सो प्रोटिनहरू केले बनेको हो भन्यो भने प्रोटिन चाहिँ पोलिमर अफ के हो त? एमिनो एसिड। एमिनो एसिड यति धेरै डल्लै डल्ला एमिनो एसिडको बनाउनेलाई के भन्नु त? ओके, प्रोटिन्स are polymers. कस्तो मर? पोलिमर। फेरि यस्तो शराब दिने मर भन्नु होला नि होइन। So polymers of amino acid रहेछ। सो एमिनो एसिडै एमिनो एसिड लामो छ। कसैलाई के छ प्रब्लम भने प्लिज टेक्स्ट गरिहाल्नुहोस् त। या ठिक छ? ओके है त। सो प्रोटिन भनेको पोलिमर्स अफ एमिनो एसिड्स हो। अब जाउँ न एमिनो एसिडभित्रै। सो एमिनो एसिड्सभित्र चाहिँ एमिनो एसिड केले बन्छ भन्यो भने एमिनो एसिड चाहिँ हो, एमिनो एसिड चाहिँ प्रोटिनको फङ्सनल युनिट अफ प्रोटिन हो, ठिक छ। यो चाहिँ के केले बन्छ त? एउटा एमिनो ग्रुप हुन्छ, अर्को कार्बोक्साइल ग्रुप हुन्छ। हो, यो NH2 लेखेको चाहिँ एमोनियो ग्रुप, एमिनो ग्रुप हो। सिओएच लेखेको भने चाहिँ के हो त? कार्बोक्साइल ग्रुप हो। अब एमिनो एसिडलाई कसरी छुट्याउने हो? यो आर ग्रुपमा जे हुन्छ नि यसले चाहिँ कस्तो प्रोपर्टी डिटरमाइन गर्छ भन्ने है त। सो एमिनो एसिड दुईटा एमिनो एसिड जोड्नेलाई के भन्छ त भन्दा दुईटा कार्बोहाइड्रेटलाई जोड्नेलाई ग्लाइकोसिडिक बोन्ड भएको थियो भने दुईटा यसरी एमिनो एसिड, यो एमिनो एसिड एमिनो एसिड जोड्ने भने ओके हो, this is one amino acid, this is next amino acid, this is next amino acid भनेपछि तिनवटा एमिनो एसिड भनेको के रहेछ त? ट्राइपेप्टाइड। एकदमै ख्याल गर्ने, यो पनि एमसिक्यू कहिलेकाहीँ झुकेर सुकेर आइदियो भने पनि ए मलाई त बुझेको छैन त, म खतरा पो मान्छे हो त भन्न सक्नु पर्यो। हो भनेपछि ल amino acids are link together by भन्यो भने यो लिङ्क गर्ने बोन्डको नाम के हो भनेर ख्याल गर्नुपर्छ। हो, यसको नाम चाहिँ पेप्टाइड बोन्ड है त। पेप्टाइड बोन्ड, पेप्टाइड मात्रै भन्यो भने चाहिँ पेप्टाइड मात्रै भन्यो भने चाहिँ के हो त? एमिनो एसिड हो पेप्टाइड चाहिँ आफैमा। र पेप्टाइड बोन्ड भन्यो भने चाहिँ यस्तो बोन्ड हो, दुइटालाई हेल्ड गर्ने कुरा चाहिँ के रहेछ त? पेप्टाइड बोन्ड रहेछ। सो डाइपेप्टाइड भन्यो भने एमसिक्यू यही हो क्या। डाइपेप्टाइड भने एमिनो एसिड कतिवटा? गेस गरौँ त। डाइपेप्टाइड भनेपछि दुईटा पेप्टाइड हो है त। हो, पेप्टाइड बोन्ड। सो डाइपेप्टाइड भन्यो भने कतिवटा त? दुईटा चाहिँ पेप्टाइड बोन्ड होइन नि, दुईटा एमिनो एसिड हो। दुईटा एमिनो एसिड बिचको बिचमा के हुन्छ त? एउटा पेप्टाइड बोन्ड हुन्छ। सो टु एमिनो एसिडको बिचमा के भयो? एउटा पेप्टाइड बोन्ड भयो भन्ने छ भने ख्याल गर्नु है त। सो कार्बोहाइड्रेटलाई ग्लाइकोसिडिक बोन्ड, एमिनो एसिडलाई के रहेछ त? पेप्टाइड बोन्ड रहेछ। सो पेप्टाइड बोन्ड ड्राई पेप्टाइड भन्यो भने चाहिँ ओके हो है त, ड्राई पेप्टाइड र okay after dipeptides more than dipeptides भन्ने यसरी आउँदै जान्छ, ख्याल गर्ने है त। सो पेप्टाइड बोन्ड भयो भने के रहेछ त भन्यो भने प्रोटिनले बनेको बोन्ड रहेछ भन्ने है त। सो एमिनो एसिडलाई कसरी क्लासिफाई गर्यो भन्दाखेरि सो डाइपेप्टाइडमा कतिवटा एमिनो एसिड्स त? दुईवटा एमिनो एसिड्स, कतिवटा पेप्टाइड बोन्ड? एउटा। एकदमै इम्पोर्टेन्ट है डाइपेप्टाइड भन्नु हो कि। ओके the so ला ओके त हो। सो डाइपेप्टाइड भन्यो भने चाहिँ कतिवटा एमिनो एसिड त? दुईटा एमिनो एसिड है त। ओके है त हो। पेप्टाइड बोन्ड ख्याल गर्ने है त। सो डाइपेप्टाइडमा दुईटा एमिनो एसिड, तर पेप्टाइड बोन्ड चाहिँ कतिवटा त? एउटा मात्रै पेप्टाइड बोन्ड। ओके हैन ल, डाइपेप्टाइड भनेको दुईटा एमिनो एसिड, एउटा मात्रै पेप्टाइड बोन्ड। ट्राइपेप्टाइड भन्यो भने के रहेछ त? हो, यहाँ एकदम इम्पोर्टेन्ट है त। सो ट्राइपेप्टाइड कसैले भन्छ भन्यो भने कतिवटा एमिनो एसिड हो? ट्राइपेप्टाइड भनेको चाहिँ हो, ट्राइपेप्टाइडमा कतिवटा एमिनो एसिड? तिनवटा एमिनो एसिड, दुईवटा पेप्टाइड, एकदमै इम्पोर्टेन्ट है त। ट्राइपेप्टाइड एन्ड डाइपेप्टाइड भन्ने चाहिँ it's very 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 easy है त। ल, अब अर्को आयो एमिनो एसिडलाई कतिवटा छ त भन्यो भने एमिनो एसिड कतिवटा त? 20वटा एमिनो एसिड्स नेचरमा चाहिँ 300भन्दा बढी छ। तर हामीलाई बायोलोजिकल्ली इम्पोर्टेन्ट भनेर चाहिँ हामीले कतिवटा पढ्नु पर्यो त? 20वटा स्ट्यान्डर्ड एमिनो एसिडलाई हामीले डिफ्रेन्ट तरिकाले क्लासिफाई गर्दै एमसिक्यू आउँदै जान्छ है त। इक्जाममा चाहिँ कहिलेकाहीँ यस्तो क्लासिफिकेसनको एमसिक्यू आउँदै गयो भने ख्याल गर्दै जाने है त। सो एमिनो एसिडलाई कसरी क्लासिफाई गर्न मिल्यो त भन्दा एमिनो एसिडलाई क्लासिफाई गर्ने एउटा स्ट्रक्चरको आधारमा है, यो पनि कहिलेकाहीँ एमसिक्युजहरू ख्याल गर्ने, स्ट्रक्चरको आधारमा क्लासिफाई गर्नु पर्यो भने एमिनो एसिड एउटा रहेछ। अर्को न्युट्रिसनल क्लासिफिकेसन, न्युट्रिसनल इम्पोर्टेन्ट छ कि छैन अथवा कस्तो छ, न्युट्रिसनल सप्लिमेन्ट, न्युट्रिसनल क्लासिफिकेसन भन्दा नि भयो। अर्को मेटाबोलिक फेटको आधारमा, कुन फेट त? मेटाबोलिक फेट भन्छ हो, मेटाबोलिक फेटको आधारमा। र अर्को चाहिँ के रहेछ त? हो, पोलारिटीको आधारमा है त। सो एमिनो एसिडलाई हामीले structure, nutritional supplement, metabolic fate र पोलारिटी, पुरै इन्डियाको झन्डा जस्तो भइगयो है। है त, यसरी छुट्याउँदै जाने। ओके, केही छ यहाँसम्म? अब हामीलाई एमसिक्यू नै हो क्या धेरै आउने है त। सो हामी स्ट्रक्चरमा जाउँ न। ओके, प्लिज केही छ भने सोधिहाल्नुहोस् त। ओके, उसैलेसम्म गाली सोध्न नि पाइन्छ, नचाहिने नचाहिने कुराहरू भन्न नि पाइहाल्यो, ननसेन्स कुराहरू। ल है त। सो बेस्ड अन स्ट्रक्चरको आधारमा चाहिँ धेरै रहेछ। अब एमसिक्यू यहीँ जाउँ न भन्ने त एमसिक्यू नै एमसिक्यू आउँछ क्या। हो, स्ट्रक्चरको आधारमा के छ भन्यो भने स्ट्रक्चरको आधारमा बिस्तारै नझुक्यौँ है त। प्लिज यो जसले लेख्नु भएको छैन है त, स्ट्रक्चरको आधारमा चाहिँ के ख्याल गर्नुपर्छ भने ओके ल त ओके, वेट वेट वेट, हुनु पर्यो। ल ओके, सो स्ट्रक्चरको आधारको चाहिँ कुरै यहाँ आएन छ। ल, स्ट्रक्चरको आधारमा धेरै क्लासिफिकेसन छ है त। सो स्ट्रक्चरको आधारमा चाहिँ हामीले कस्तो कस्तो क्लासिफिकेसन छलफल गर्नुपर्छ भन्दा ओके हो, स्ट्रक्चरको आधारमा तपाईँको छ है, के के छ त तपाईँको भन्दा सब चिज छ है त। हो, स्ट्रक्चरको आधारमा एलिफ्याटिक साइड चेनको आधारमा है, एलिफ्याटिक साइड चेनको आधारमा, अर्को okay hydroxyl containing amino acid, अर्को basic containing amino acid, acidic amino acid, sulphur containing amino acid चाहिँ एमिनो एसिडको नामहरू दिइरहेको हुन्छ। अब जाउँ न न्युट्रिसनल सप्लिमेन्टको अथवा न्युट्रिसनल एसेन्सियलको आधारमा के हो त भन्यो भने हो दुई थरी हुँदो रहेछ, एउटा एसेन्सियल र नन एसेन्सियल एमिनो एसिड। यो एसेन्सियल एमिनो एसिड किन भन्थ्यो यसलाई? एफओडी फुड, फुडमा नै खानेकुरा हो। यो फुडबाट चाहिँ के गर्नु पर्यो? सप्लिमेन्ट दिनु पर्यो है त। यो चाहिँ नन एसेन्सियल एमिनो एसिड यही खाएको एसेन्सियलबाट चाहिँ के गर्छ? बन्दै जाँदो रहेछ। 10वटा नाम ख्याल गर्नुपर्छ, टिआइपिएमटिभिएचएएलएल जस्तो फर्मुला पढाइने भए टिआइपिएचएलएल एमटिभी यसरी पढाइने भयो है। एनिवे जसरी पढ्दा नि भयो है त। पछि ट्रिप्टोफ्यान, आइसोल्युसिन, फिनाइलालिन, हिस्टिडिन एन्ड आर्जिनिन चाहिँ के भन्छ त्यसलाई भन्दा सेमी एसेन्सियल एमिनो एसिड्स है त। Which of the following are semi essential भन्यो भने हो सेमी एसेन्सियल एमिनो एसिड चाहिँ के रहेछ त? आर्जिनिन एन्ड हिस्टिडिन, एकदमै इम्पोर्टेन्ट एमसिक्यू है त। Which of the following is semi essential amino acid भन्यो भने ल है त। सो आर्जिनिन ओके, सो दुईटा रहेछ कि आर्जिनिन एन्ड हिस्टिडिन चाहिँ के हो त? हो आर्जिनिन एन्ड हिस्टिडिन हो, यिनीहरूलाई चाहिँ के भन्यो त? Arginine and histidine are semi essential amino acids. किन? यो बच्चामा चाहिँ फुडबाट सप्लिमेन्ट गराउनु पर्छ, तर ठुलो मान्छेमा चाहिँ के हुन्छ त?
आफै बन्दै जान्छ अरू एमिनो एसिड युज गरेर। त्यही भएर आर्जिनिन हिस्टिडिन के हो त? सेमी एसेन्सियल एमिनो एसिड हो भनेर ख्याल गर्छ है। अब यो बाहेक चाहिँ टिआइपी एमटिबी एचएलएल छ, यो बाहेक अरू चाहिँ बिस्तारै आफैले सो ख्याल गर्दै जाने है त। सो यसमा नन एसेन्सियल एमिनो एसिड सम्झिन एकदम सजिलो छ क्या। सो जहाँबाट सुरु भएको छ ती ती नाम त गएको छ नि, हेर्नुहोस् यहाँ एस्पारेटिक एसिड, एस्पारेजिन अनि एलानिन यही छ। ग्लुटामिक एसिड, ग्लुटामेट, ग्लाइसिन, टी एउटा छ, ओके, सेरिन, प्रोलिन, सिस्टिन हैन। यसरी ख्याल गरौँ भने they are non essential amino acid. Non essential amino acid चाहिँ यही एसेन्सियल एमिनो एसिड्सबाटै बनेको हुन्छ मलाई ख्याल गर्ने। हामीहरूको मेटाबोलिक फेटको आधारमा नि एमसिक्यू आउँछ। सो मेटाबोलिक फेटको आधारमा चाहिँ के के हुनसक्छ त भन्यो भने हो, मेटाबोलिक फेटको आधारमा चाहिँ गर्न हुने कुरा चाहिँ एउटा किटोजेनिक एमिनो एसिड छ कि छैन, हामीले किटोजेनिक एमिनो एसिड्स, अर्को बोथ ग्लाइकोजेनिक एन्ड किटोजेनिक, र अर्को वानली ओके ग्लुकोजेनिक मात्र है त। ख्याल गर्नुहोस्, किटोजेनिक भनेको कि भनेको सम्झिन बहुत सजिलो छ क्या। केयुआई की भनेको के हो? अप्ठ्यारो, अप्ठ्यारो किन अप्ठ्यारो छ हैन? हो, कीलाई के चाहिन्छ यो साथी? ए साथी तिमी के चाहियो सुन न कीलाई भन्यो। हो, यो कीको के हो साथी? एलओसी के ल भनेपछि की सम्झिनु पर्यो भने किटोजेनिक एमिनो एसिड भनेको के के हो भन्यो भने की भन्यो भने केयुआई की, ketogenic is leucine and lysine. की र लक सम्झिने नि त, ल्युसिन र लाइसिन है त। Okay, leucine and lysine are ketogenic amino acid है त। हो, बोथ ग्लाइकोजेनिक एन्ड किटोजेनिक भनेको के रहेछ त? हो, यो चाहिँ पिटिटिआई। सो पी भनेको फिनाइलालिन, टी भनेको ट्रिप्टोफ्यान, टी भनेको के रहेछ त? हो, पी भनेको फिनाइलालिन, टी भनेको ट्रिप्टोफ्यान, अर्को टी भनेको चाहिँ टाइरोसिन। यसरी ख्याल गर्दै जाने है त। ओके, हो, पिटिटिआई फिनाइलालिन, ट्रिप्टोफ्यान, टाइरोसिन र आइसोल्युसिन। यसरी ख्याल गर्ने त, आइसोल्युसिन भनेर ख्याल गर्दै जानुपर्छ। ओके है त। सो बोथ ग्लाइकोजेनिक एन्ड किटोजेनिकमा यो कन्सेप्ट यसरी ख्याल गर्दै जानुपर्छ। अर्को के आउन सक्छ भने अब यो चाहिँ ग्लाइकोजेनिक एमिनो एसिडमा यो बाँकी रहेको सबै है फिनाइलालिन र ट्रिप्टोफ्यान अनि यो हामीले पढेको 10वटा बाहेक सबै चिज चाहिँ के आउँछ त? यो चाहिँ यो ग्लाइकोजेनिक एमिनो एसिड भन्छ। सो हामी धेरै पढ्दैनौँ। सो यहाँबाट के गर्छ? फर्मेसन अफ कार्बोहाइड्रेट बन्न हेल्प गर्छ। एलेनिन ग्लाइसिन चाहिँ के गर्दा हो, यो चाहिँ ग्लाइकोजेनिक एमिनो एसिड्स हो भनेर ख्याल गर्ने। पोलारिटीको आधारमा एउटा पानीमा घुल्छ हाइड्रोफोबिक, अर्को पानीमा घुल्दैन हाइड्रोफिलिक। होइन, फोबिक लभिङ, फिलिक हेटिङ हो जस्तो केसहरूमा। ल, बेस्ड अन पोलारिटी। सो एउटा चाहिँ वाटर सोलुबल रहेछ, यसम्म ख्याल गर्दै जाने है त। अब अर्को कुरामा जाउँ है त। सो पोलारिटीको आधारमा छुट्याउनु पर्दछ। कहिलेकाहीँ यो 21st amino acid के हो भनेर हामी सिकाइदियो भने म त हेरेको हेरै भएँ भन्यो भने त ठुवा भयो नि त, म त एन्सर लाखको लागि भन्ने हुनु पऱ्यो क्या। ओ ओके है त। सो 21st amino एसिडको नाम के हो भन्यो भने सेलेनोसिस्टिन। 22nd amino एसिडको नाम के हो भन्यो भने पाइरोलाइसिन है त। हो, सेलेनोसिस्टिन 21st, पाइरोलाइसिन के हो त? 22nd amino acid हो भनेर ख्याल गर्नुपर्छ। ल, अब हामीलाई एमिनो एसिडको यति भने प्रोटिनलाई नै छुट्याउन भन्यो भने प्रोटिनलाई चाहिँ कसरी छुट्याएको छ भन्दा एउटा सेपको आधारमा है। ओके, हो, एउटा सेपको आधारमा छुट्याउन मिल्यो। के को आधारमा छुट्याउन मिल्छ ख्याल गरौँ है त। पहिला हो एउटा सेपको आधारमा, बेस्ड अन सेप, सेप छ भने अर्को के रहेछ? बेस्ड अन कम्पोजिसनको आधारमा, ओके, बेस्ड अन फङ्सनको आधारमा है त छुट्याउन सक्ने हुनु पर्यो है त। सो प्रोटिनहरू सेपको आधारमा कस्तो हुन्छ? सेप कि त गोलो हुन्छ कि त लामो हुन्छ, कि त ग्लोबुलर भनेको ग्लोब जस्तो, कि त फाइब्रस भनेको हेयर लाइकको, ग्लोबुलिन, फाइब्रोजिन, मायोग्लोबिन हो भने चाहिँ यो ग्लोबुलर छ, फाइब्रस चाहिँ निडिल लाइक है त, insoluble in water and collagen, keratin यसरी आइदियो भने ख्याल गर्ने चाहिँ सेपको आधारमा चाहिँ फाइबरस। ओके हो, यो सम्म ख्याल गर्ने। र कम्पोजिसनको आधारमा यदि सिम्पल हो कि अब यदि एमिनो एसिड मात्रै बनेको छ भने सिम्पल प्रोटिन, अरू कुनै थपिएको छ भने they are content in any amino acid है त। ल, सो हामीले अब प्रोटिनको क्लासिफिकेसन छ। सो बेस्ड अन कम्पोजिसनको आधारमा चाहिँ यसले के भन्यो भन्दा, ओके, बेस्ड अन कम्पोजिसनमा चाहिँ एउटा रमाइलो शब्द के छ भने तपाईँलाई देखाउँ भनेको, बेस्ड अन कन्जुगेसनमा, बेस्ड अन कम्पोजिसन एउटा सिम्पल प्रोटिन हो। सो सिम्पल प्रोटिनमा के भयो त कम्पोजिसन भयो नि हो सिम्पल प्रोटिन र अर्को कन्जुगेटेड प्रोटिन। सो सिम्पल प्रोटिनमा एमिनो एसिड मात्रै हुन्छ, कन्जुगेटेडमा के के को कन्जुगेट हुन्छ है भन्ने कुरा हामी अर्को क्लासेसमा छलफल गर्छौँ है त। सुन्नेलाई सुनको एकदमै ठुल्ठुलो ठुलो माला आफै कमाएर लाउनुहोस् है त। ल, टिल then कसैलाई केही मनमा भन्नु छ एक मिनटको समयभित्र? ओके, आइफोनको इक्जाम कहिले हुन्छ? आइफोनको इक्जाम चाहिँ ब्याट्री लो भएको बेलामा हुन्छ भनेको। नाम जोइन गर्नुहोस् यार, आइफोन साइफोन लेख्नुहुन्छ, यहाँ माथि हुन्छ क्या रिनेम भन्ने है। ल, thank you होला है त। इक्जाम अब कहिले हुन्छ? टाइममै हुन्छ। ल, okay, thank you very much है सबैजनालाई। प्लिज प्र्याक्टिस गर्नुहोस्, सब्जेक्ट तपाईँकै लागि हो सब चिज। ओके ल, thank you all, will continue है त।